नमस्कार दर्शकबिन, पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई सहकारी बचत रकम अपचलन सम्बन्धी संसदीय छानबिन समिति, संसदीय विशेष छानबिन समिति थियो, यसमा बयानका लागि बोलाइन्छ बोलाइँदैन, बोलाउने हो भने कहिले बोलाइन्छ भनेर जुन विषयलाई अत्यन्तै चासोका साथ अत्यन्तै अभिरुचिका साथ हेरिएको थियो, अन्ततः रासोपा सभापति रवि लामिछानेलाई बोलाइएको छ, बयानका लागि समितिमा बोलाइएको छ र रवि लामिछाने बयान दिनका लागि आएका छन्। अब यो बयान अन्तिम अन्तिम चरणमा छ। थुनुवा कैदी बन्दीहरूदेखि लिएर विभिन्न सहकारी संस्थाका सञ्चालकहरूदेखि लिएर सहकारी ठगहरूलाई बयानमा बोलाइएको छ र त्यही क्रममा अन्तिम अन्तिम हुनुपर्छ, अन्तिम अन्तिम चरणमा छ र रवि लामिछानेलाई पनि समितिमा बोलाइएको छ। विशेष गरेर नेपाली काङ्ग्रेसले रवि लामिछानेमाथि सहकारी ठगको ट्याग लगाउँदै, सहकारी ठग भएको आरोप लगाउँदै निष्पक्ष छानबिन हुनुपर्ने र संसदीय छानबिन समिति मार्फत छानबिन हुनुपर्ने भन्दै चर्को माग राखेको थियो। चर्को माग मात्रै राखेन, नेपाली काङ्ग्रेसले संसद नै अवरोध गरेको थियो र त्यसपछि संसदीय छानबिन समिति गठन गरिएको थियो। संसदीय छानबिन समिति गठन भइसकेपछि रवि लामिछानेमा मात्रै केन्द्रित हुने छैन, यसले सहकारीका तमाम समस्याहरू सम्बोधन गर्नेछ भनेर भनिँदै आएको थियो। त्यो हिसाबले पनि रवि लामिछानेलाई बोलाउँछ बोलाइँदैन भनेर पनि चासोका साथ हेरिएको थियो, तर आज रवि लामिछानेलाई बोलाइएको छ। यहाँहरूलाई हामी देखाउँदैछौँ दर्शकबिन, यसरी सङ्घीय संसद सचिवालयमा रवि लामिछानेको प्रवेश भएको छ र यसरी माथि उक्लिँदै गएर उनलाई सभापति सूर्य थापाको कार्यकक्षमा केही समय प्रतीक्षा गराइयो र त्यहाँबाट मुख्य हलमा जहाँ छलफल भइरहेको छ, बयान भइराखेको छ, बहस भइराखेको छ, छानबिन भइराखेको छ, त्यो हलमा लगियो र अहिले बयान चलिराखेको छ। बयानपछि के के आउँछ, के के सोधियो, कसरी अगाडि बढ्यो प्रक्रिया, हामी त्यो यहाँहरूलाई केही समयपछि देखाउनेछौँ। अहिलेका लागि रवि लामिछाने सहकारी रकम अपचलन सम्बन्धी जुन संसदीय विशेष छानबिन समिति हो, यसमा आएको यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। दर्शकबिन, सहकारी बचत रकम अपचलन सम्बन्धमा बनेको संसदीय विशेष छानबिन समितिको बैठक माथि हलमा चल्दैछ। आज पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई समितिमा बयानका लागि बोलाइएको छ र केही पीडितहरू समितिसम्मै आइपुगेको हामीले देखेका छौँ। कतिपय सुझावहरू दिनका लागि, कतिपय दबाब दिनका लागि, कतिपय आफ्ना पीडाहरू सुनाउनका लागि, आफू ठगिएको पीडा सुनाउनका लागि उहाँहरू समितिसम्मै आइपुग्नु भएको छ। विभिन्न सहकारीबाट आउनुभएको छ। उहाँहरूको म प्रतिनिधि आवाज समेट्ने प्रयत्न गर्दैछु। रवि लामिछानेको कुरा त हामी सुनाउने नै छौँ यहाँहरूलाई, अनि रवि लामिछानेसँग के के विषयमा सोधपुछ गरियो त्यो पनि हामी सुनाउने नै छौँ। त्योभन्दा पहिला पीडितहरूका कुरा। नमस्कार, स्वागत गरेँ।
नमस्कार हजुर, मेरो नाम मधुसूदन प्याकुरेल हो।
के नाम यहाँको? हजुर।
म ओरिएन्टल पीडित हो है। अस्ति पनि हामीले संसदीय छानबिन समितिमा हामीले आफ्नो कुरा राखिसक्यौँ है। हाम्रो भनाइ के छ भने हाम्रो ओरिएन्टल सहकारी पीडितहरू 8000सम्म सुधीर बस्नेतले 7 अरब रुपियाँ हगि ठगेर दिनदाडै ठगेर चाहिँ 8000 बचतकर्ताहरूलाई चिल्ली नबिल्ली पारेर हगि हिँडेको छ। आज 81 साल हुँदा पनि न सावा ब्याज फिर्ता पाएका छन्, न सुधीर बस्नेतले दिएको छ, न नेपाल सरकारले यसलाई राम्रोसँग पहल गरेको छ। नेपाल
तर त्यसलाई चाहिँ त्यो सहकारी, ओरिएन्टल सहकारी होइन, ओरिएन्टल सहकारीको सफलताको कहानी भनेर यहीँ बोलाइएको हो र त्यो कसरी चाहिँ मिलायो र अब जे बाँकी छ त्यसलाई पनि सहज ढङ्गले मिलाउँछु भनेर भनेको कुराहरू हामीले सुनेका थियौँ।
त्यो त हेर्नुहोस्, कति हामीले 4जना मन्त्रीसँग भेटिसक्यौँ, सहकारी मन्त्रीसँग है। भर्खरै के अरे पद्मा अर्याल के अरे रञ्जिता श्रेष्ठसँग पनि भयो, उहाँले पनि उहाँ आन्दोलनमा गएर म तपाईँहरूको पैसा फिर्ता गरिदिन्छु भन्नुभयो है। यहाँ कति यो समस्याग्रस्त सहकारीमा 4जना अध्यक्ष आए, आफ्नो जागिर मात्र खाएर गए, जनताको पीडा उहाँहरूले सुन्नु भएन है। उहाँ त्यत्रो नेपाल सरकारले खर्च गरिराखेको छ, तर उहाँहरू तलब खानुहुन्छ जानुहुन्छ, यो बचतकर्ताहरूको पैसा फिर्ता गर्न त्यतातिर लाग्नुहुन्न।
तपाईँ के गर्नुहुन्थ्यो?
म जागिर थिएँ है, म रिटायरवाला हो।
भनेको सरकारी जागिरे, सरकारी जागिरबाट कमाइएको पैसा त्यहाँ बचत गरियो, सुन्दर भविष्यको कल्पना गरेर।
कमाएको पैसा बचत गरेर अब सुन्दर भविष्यको बुढेसकालमा बचत, बुढेसकालमा औषधि खानु खर्च गर्नुपर्छ भनेर दिएको हो कि।
तर बुढेसकालमा अड्डा अदालत धाउनु परिरहेको छ होइन?
अब परिरहेको छ है। अब 14
अनि कति थियो तपाईँको?
थियो, अब भनौँ न अब यति थियो भनेर यहाँ सरकारले फिर्ता दिने होइन है, जुन बेलामा दिन्छ
होइन, जति हो त्यो अब बोल्न आइसकेपछि, कुरा राखिसकेपछि यति थियो भन्दा
करिब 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 25-30 लाख जति छ, 30 लाख जति करिब करिब छ है, करिब करिब यति नै त हिसाब गर्नुपर्छ।
30 लाख जति छ।
मेरो नाम हरिप्रसाद शर्मा पथिक।
पथिक पुरै साहित्यिक नाम रहेछ, साहित्यतिर नै हुनुहुन्छ क्या हो? तपाईँ जानुभयो? सकिया हो तपाईँ कुरा? होइन भने एकछिन उहाँसँग नि कुरा गरौँ, उहाँलाई नि कति पुऱ्याउनु भनेर।
मेरो हजुर,
पथिकजी, तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म शिक्षक थिएँ।
शिक्षक हुनुहुन्थ्यो। कति जम्मा गर्नुभयो, कुन सहकारीमा, कहिले?
मेरो रकमभन्दा धेरै मेरो श्रीमतीको रकम हो।
ए दुईजना।
श्रीमतीको नाम लक्ष्मी देवी रेग्मी।
हजुर।
हामी पौडेल थरका हौँ। श्रीमतीले टेलिकममा जागिर खान्थिन्। झन्डै 40 वर्ष जागिर खाएको सारा रकम त्यहीँ गयो।
ओहो।
अहिलेसम्म आश्वासन मात्रै पाइयो। पटक पटक भएका सहमति कार्यान्वयन भएनन्। सरकारमा अनुरोध गरियो, छानबिन समितिमा पनि कुरा राखियो, तर अहिलेसम्म सन्तोषजनक प्रगति विवरण पाइएको छैन, डेभलपमेन्ट केही पाइएको छैन।
कति रकम कति खुलाइदिउँ? यति भनिसकेपछि त्यति लुकाएर के हुन्छ
मेरो झन्डै 5.5 लाख जति होला।
तपाईँको अनि उहाँको श्रीमती?
मेरो श्रीमतीजीको 56-57 लाख होला।
आहो, यत्रो रकम है।
So much. अनि अहिलेसम्म विभिन्न सहमति गरियो, पहिले पहिले धैर्य धारण गर्दै प्रतीक्षारत भइयो। किस्ताबन्दीको दरले 10%, 15%, 20%, 30% दिउँला भनेर पछि जग्गा किन्न भन्न थालियो। जग्गा पनि अनिश्चित, को कसको नाममा। अनि किन्न खोजे पनि ब्याङ्कको पैसा तिमीले तिर्देऊ, ब्याङ्कबाट ऋण लिएको छ, त्यसको हिसाब फेरि नहुने। अनि 30, 40, 50% ब्याङ्कको ऋण तिर्दैन भन्ने, त्यो पनि टाढा टाढाका जग्गा कता हो कता, सबै बहानाबाजी लिङ्गरिङ मात्रै देखियो। अनि यो एक वर्ष नाघिसक्यो।
कति वर्ष भयो अरे? को सहकारीको नाम भन्नुभयो?
आइडियल यमुना सम्मिश्रण सहकारी, यसको हेड अफिस सुकेधारा, शाखा कार्यालय काँडाघारी।
सुकेधारामा रहेछ।
हामीले पैसा बुझाएको ठाउँ काँडाघारी। पैसा बुझाउँदाको म्यानेजरको नाम कमला गजुरेल, पैसा बुझाउने बेलाको एकाउन्टेन्टको नाम सरिता ढुङ्गेल।
ए
यी अहिले अफिस बन्द छ, यिनीहरू भागे, यिनीहरू फोन उठाउँदैनन्।
यहाँ सुझाव दिनुभयो। भागे।
यहाँ सुझाव पनि दिइयो, तर यहाँको सुझाव अनुसार उनको बयान लिएको अहिलेसम्म मैले थाहा पाइनँ। आज म सोध्न आएको थिएँ बबिता मिश्रज्यूलाई, उहाँ मिटिङमा हुनुहुन्छ, भेट्न मिल्दैन भन्ने आदेश भयो। यसभन्दा पहिले पनि म 2-3 चोटि आएँ, भेट भएन। एउटा मिटिङमा हामीले कुरा राखेका हौँ, मिटिङमै बोलाइएको थियो र बसेका थिएँ र मैले पनि कुरा राखेका थिएँ।
मिटिङमै बस्नुभएको थियो, तपाईँहरूलाई बोलाइएको थियो।
तर कारबाही केही होला कि, केही सुझावहरू पनि अलि प्रभावशाली सुझावहरू अग्रसारित होलान् कि भन्ने अपेक्षा पनि हो।
यो लिखित पनि केही दिनुभयो होला नि।
लिखित पनि टिपोट अलिअलि दिएको, मोटामोटी
तपाईँ त साहित्यिक मान्छे, केही लेख्नुभयो होला नि त यो ठगिएको विषयमा नि,
लेखेँ मैले, कविता लेखेँ, कविता प्रकाशित पनि भयो।
यही ठगिएकै।
हजुर, एकदम कल्पलता साहित्यिक पत्रिकामा प्रकाशित भएको छ।
लु कण्ठ छ भने सुनाइदिनुहोस्।
मलाई कण्ठ छैन।
छैन।
विकृति विसङ्गतिको कुरो सहकारीसित जोडेर लेखेको छु। र हाम्रो सरकारसँग जेल छन्, नेल छन्, बन्दुक छ, कारागार छन्, यत्रो म्यान पावर छ, अनि उनीहरू यहाँ मजाले घुमिरहेका छन् कसरी?
ठगेर खुलेआम घुमिरहेका छन्, शानदार जिन्दगी छ, सम्मानजनक।
हजुर, एकदम। पुलिसले पनि केही गरेन। एकचोटि पुलिसले हामी पासपोर्ट राखिदिएका छौँ भन्थ्यो, नगरपालिकाबाट पनि केही हुन सकेन। हामी बेसहारा भएपछि यहाँ आयौँ, यहाँबाट पनि केही हुन सक्छ कि सक्दैन, डाउटफुल अवस्थामै छ, विचारणीय छ भनौँ। अब मैले बलरामजी सहकारी मन्त्रीजीलाई पनि भेटेर अलि पहिल्यै कुरा राखेको हुँ। तर केवल आश्वासनका रसभरी पाइन्छ, तर व्यवहारिक प्रतिफल पाइएला जस्तो छाँट नदेखिएपछि सिआइबीमा पनि हामी कुरा राख्यौँ।
त्यहाँबाट तपाईँहरू भेट्नुहोस्, हामीलाई सूचना दिनुहोस्। हामी भेट्नै सक्दैनौँ, हामी फोन उठाउँदैनन्, थलो ठेगाना घर केही बताउँदैनन्, अफिस खुला हुँदैन। यस्तो अवस्थामा हामी अलपत्र अवस्थामा छौँ। हाम्रो काँडाघारी शाखाको मात्रै 3500, 3500 मानिसहरू पीडित छन्।
त्यत्रो ठुलो है।
त्यसमध्ये 38-39 करोड रुपियाँ हाम्रो शाखा मात्रबाट मात्रै लगिएको छ र ती सबै पीडित छन् अहिलेसम्म। यस्ता शाखा 12वटा छन्। केन्द्रीय कार्यालय सुकेधारा भन्ने लेखिएको थियो, त्यहाँ सुकेधारा जाँदा म्यान पावर कम्पनीका मानिस राखिएको छ। पूर्वतिरका, इनरुवातिरका, कता कताका जग्गा लिनुहोस् भनेर देखाउँछ, नत्र तपाईँले पैसै पाउन सक्नुहुन्न। के गर्नुहुन्छ? बरु चित्त बुझाउन महँगो दाम हालेर भए पनि केही पर्सेन्ट ऋण लिएको छ त्यो जग्गा राखेर त्यो ऋण तपाईँले तिरेर भए पनि जग्गा लिनुहोस् भने हामी कोसिस गर्छौँ मिलाइदिन भन्ने यस्तो गलत कुराहरू त्यहाँ सुन्न पाइन्छ। यसरी म्यान पावर कम्पनीमा सहकारीको साइनबोर्ड टाँगेर म्यान पावर कम्पनीका मान्छेहरूलाई ल्याएर राख्दा त्यहाँ किन हाम्रो पुलिसले छापा मार्न सक्दैन? यो अचम्मको विषय हो। मलाई दङ्ग लाग्छ। नेल छन्, हत्कडी छन्। मैले पोलिटिकल लाइफको सिलसिलामा बिरामी अवस्थामा बोकाइएर जेल जीवन बिताएको छु शान्ति सुरक्षा कानुन अन्तर्गत। तर अहिले साधन स्रोतले सम्पन्न राज्य सत्ता हातमा भएको बेला यिनीहरूले यी शोषकहरूलाई किन कारवाही गर्दैनन्? यो अचम्मको विषय छ। म गृहमन्त्री रवि लामिछाने हुँदा पनि आएको थिएँ, उहाँले भेट्नै चाहनु भएन, भेट्नै टाइम दिनु भएन। बडा मुस्किलले यसो भेट गरेको, तुरुन्तै मेरो अर्को काम छ भनेर हिँड्नुभयो हात मिलाएर। इङ्ग्लिस टु इङ्ग्लिस, इङ्ग्लिसमै थोरै कुरा भयो। उहाँले पछि व्यस्तता थियो, त्यो व्यस्त भएको ठाउँमा उहाँको पिएले त्यहाँ तपाईँ आउन सक्नुहुन्छ, सार्वजनिक हो भनेर म त्यो व्यस्त थ्याङ्क विभागमा त्यहाँ मिटिङमा पनि म गएँ, तर त्यहाँ बस्न दिइएन, मलाई बाहिर गरियो।
कहिलेकाहीँ त व्यस्तता पनि हुन्छ मन्त्रीहरूको, फेरि काम अरू पनि हुन्छ, तर तपाईँहरूको पनि महत्त्वपूर्ण नै काम हो।
मैले मेरो कर्मचारीको, बोपू कर्मचारीको रिटायर्ड कार्ड पनि देखाएँ। यो सुनवाई नगर्ने, सुन्न नचाहने, पन्छाउन खोज्ने, टार्न खोज्ने, अनि किन लाइसेन्स दिया सरकारले? सरकारले दिएको लाइसेन्सको साइनबोर्ड टाँगेर सरकारलाई तिरो तिरेका अथवा ट्याक्स तिरेका कागजपत्र देखाएर अनि फर्जी बायोडाटाहरू भएको सञ्चालक समिति देखाएर उनीहरूले हाम्रा लाटासिधा धेरै मान्छेका पैसाहरू लिएका छन् र पैसा तिरेका छैनन्। मैले यो कुरो भन्दा यति दुःख लाग्छ कि म कहाँ काममा सघाउने बहिनीको समेत 80,000 रुपियाँ फसेको छ। उनले कहिले कहिले हामीलाई लौ न बुवा कसरी होला भन्छन्। अब हामीले यसको उपाय भनेको राज्य यन्त्र छ, राज्य यन्त्र अहिलेसम्म फेल्युर छैन, श्रीलङ्काको जस्तो अवस्था होइन, बङ्गलादेशको अवस्था जस्तो पनि भइसकेका छैन। हाम्रो पैसा उठ्नुपर्छ, किन नउठ्या भनेर प्रश्न राख्दै मन्त्रीहरूलाई पनि भेटेको थिएँ। अघि भर्खर भेट भयो बेदुराम भूषालजी, उहाँ मन्त्री हुँदा उहाँलाई पनि मैले भेटेको थिएँ, तर समस्या जेको त्यही छ।
ए अँ
बलरामजीलाई भेटेको थिएँ, समस्या जेको त्यही छ।
अँ
उहाँ सहकारी मन्त्री हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला, उहाँ नै हुनुहुन्छ।
अँ अँ
अनि यसरी स्वयं गृहमन्त्री रवि लामिछाने हुँदा उहाँले पनि कुरा सुन्नु भएन। हाम्रो सांसद सोभिता गौतमलाई भन्दा उहाँले सुन्न खोजे झैँ गर्नुभयो, तर हाम्रा सुझावहरू सुन्न, गुनासाहरू सुन्न हामीले बोलाएको ठाउँमा आउनु भएन। यो राज्य यन्त्र किन यति कमजोर भएको? यो साह्रै विडम्बनात्मक अवस्था हो र तपाईँहरूले, पत्रकारहरूले यसलाई कतिसम्म दबाब सिर्जना गर्न सक्नुहुन्छ, उचित दबाब, सकारात्मक दबाब, यो हाम्रो अपेक्षाको विषय हो। यस्ता सहकारीका हाम्रा पीडितहरू कैयौँ को घरबार बिग्रिएको छ, परिवारमा डिभोर्सको समस्या आउला आउला जस्तो भइसकेका छ, सुनिन्छ यस्तो कुरो, कोही भागाभाग भएर लुकेका छन्।
हो हो।
एउटा केबी उप्रेती भन्ने पक्राउ पर्यो, तर बयान दिन आउँदा झन् उल्टै ठुल्ठुला कुरा गरेको समाचार सुन्न पाइयो। यस्तो अवस्था किन सिर्जित भयो? समयमै अब नबुझेर तुरुन्तै समाधानको यथोचित उपाय नअपनाउने हो भने समस्याले जटिल रूप धारण गर्नेछ।
हस्, धन्यवाद तपाईँलाई।
अनि अझ एकछिन, मेरो सुझाव के छ भने कमसेकम 10 पुस्तासम्मको सम्पत्तिबाट असुल उपर गरेर भए पनि सरकारले बढीमा 2 महिनाभित्र यिनीहरूको समस्या समाधान गर्ने पहल गर्नुपर्छ, नत्र जनविद्रोह उठ्न सक्छ।
के छ भन्नुहोस्?
5 वर्षपछि माफी दिने विधेयक, कुनै पनि भ्रष्टाचारीलाई 5 वर्षको हदम्याद भएपछि माफी दिने जस्ता विधेयक ल्याउन लाएर भन्ने सुन्नमा आयो।
होइन, त्यो अनुसन्धानका लागि, त्यो त अनुसन्धानका लागि 5 वर्षको समयावधि हो, 5 वर्षपछि छाड्ने भन्ने होइन र सबै काण्डमा होइन, यो सहकारी ठगी जस्ता गम्भीर काण्डमा होइन, त्यो
यस्ता कुराले जनजीवन एकदम विशृङ्खलित, स्खलित मनस्थिति अथवा निराश भइरहेको अवस्था हो। यो निराशा भोलि आक्रोशमा बदलिन सक्छ, भोलि समष्टिगत रूपमा विद्रोहको रूपमा आउन सक्छ।
विद्रोही हुन्छ।
त्यति बेला सिंहदरबारका हाकिमहरू अथवा नेताहरू सुरक्षित होलान् भइरहलान् भन्न सकिन्न। परिवर्तन फेरि पनि आउन सक्छ जसरी पहिला आएको थियो।
धन्यवाद यहाँलाई, पथिक भन्नुभयो।
धन्यवाद। हजुर, हरिपति धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन, यो प्रतिनिधि आवाजहरू मात्रै हो, हामीले यो प्रतिनिधि आवाजहरू सुनायौँ। देशभरि यसरी लुटिनेहरू लाखौँ छन्, निकै धेरै, निकै ठुलो सङ्ख्यामा देशैभरि लुटिनेहरू छन् र सहकारीको ठगी प्रकरणले वास्तवमा आतङ्कको रूप सिर्जना गर्दैछ। एक किसिमले समाजमा आतङ्क सिर्जना गरेको छ सहकारी ठगी, यो मिटर ब्याज, अहिले त लघुवित्त अनि वित्तीय संस्था र ब्याङ्कसम्म यो रोग गइसकेको छ। कसरी सरकार अगाडि बढ्छ, सरकारका आगामी कदमहरू कसरी अगाडि बढ्छन्, यो सहकारी बचत रकम दुरुपयोग सम्बन्धी जुन संसदीय विशेष छानबिन समिति बनेको छ यो कसरी अगाडि बढ्छ, यसतर्फ हाम्रो निरन्तर नजर रहनेछ र निरन्तर खबरदारी पनि रहि नै रहनेछ। धेरै धेरै धन्यवाद।